नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङबाट एकाचोटि हिजो राति 3वटा पिकअप भ्यान चोरी। वाहन मालिकको प्राथमिकीपछि पुलिसद्वारा खोजी अभियान निरन्तर। अनि गर्ल्स स्कुलको 125औं वर्षका कार्यक्रम अन्तर्गत आज ब्याडमिन्टन टुर्नामेन्टको फाइनल खेला सम्पन्न।
कालेबुङका विभिन्न ठाउँहरूबाट हिजो राति एकैचोटि 3वटा पिकअप भ्यान हराएको छ भने हाल पुलिसले खोजी अभियान चलाइरहेको छ। कालेबुङका विभिन्न ठाउँहरूबाट हिजो राति एकैचोटि 3वटा पिकअप भ्यान हराएको छ, जसमा एक कालेबुङ 6 माइलबाट अनिल प्रधानको WB 73 5029, 9 माइलबाट कुमार छेत्रीको WB 73 C 3590 अनि सीके चौकबाट इफाम अहमदको WB 76 C 7486 number भएको पिकअप भ्यान हराएको छ। यसरी गैराती यी विभिन्न ठाउँहरूबाट आफ्नो वाहन चोरी भएको थाहा पाएपछि वाहन मालिकहरूले आज कालेबुङ थानामा प्राथमिकी दर्ता गरेका छन्। यसै क्रममा कालेबुङ पुलिसले सक्रिय रूपमा खोजी अभियान चलाइरहेको छ। कालेबुङवासीले पिउने पानीको हाल सम्बन्धित विभागले सही जाँच गरिरहेको अनि भावी दिनमा स्वच्छ पानी वितरण गरिने भएको विभागीय अधीक्षक राजेन प्रधानले बताएका छन्।
अब आउने दिनमा चाहिँ मैले यो फिल्टरलाई अलिक पानी हाम्रो लेकमा अलिक पानी राम्रो भएपछि ब्याक वासिङ भन्छ त्यसलाई, ब्याक वासिङ गरेर धेरै नै पानी लाग्छ र त्यो ब्याक वासिङ गरेर चाहिँ म एकदमै राम्रो पानी दिने कोसिस गर्छु। र यसमा हाम्रो जनतालाई निवेदन छ, तपाईँले केही दिन पर्खिदिनुहोस्। अनि जुन चाहिँ पानीमा तपाईँ दूषित छ कि हेन तेन भन्ने कुरा भएको थियो, त्यो दूषित पानी भन्दाखेरि पनि सबसे ठुलो कुरो हामीले चाहिँ हाम्रो जिम्मेवारी थियो जनतालाई चाहिँ पोर्टेबल वाटर, ड्रिङ्किङ वाटर भन्ने चाहिँ हामीले गरेका थियौँ, इरिगेसन होइन। र त्यसले गर्दाखेरि ड्रिङ्किङ वाटर दिनेको लागि चाहिँ हामीले भरमग्दुर कोसिस गऱ्यौँ र पानीमा जति हामीले दबाई पानी गर्नुपर्ने सबै गरिसक्यौँ र हामीले अझ पनि गरिरहेका छौँ, अझ पनि सरसामानहरू जोगाड गरिरहेका छौँ। अनि पानीको पनि हामीले ठाउँ ठाउँबाट ल्याउँदै हामीले ल्याउराको जुन चाहिँ ल्याब छ, जुन चाहिँ ल्याबमा चाहिँ तपाईँको कल्चर गर्छ, इन्क्युबेटरहरू छ, त्यहाँ दिँदै हामी जाँच गर्दैछौँ। र यसले गर्दाखेरि चाहिँ हामी एकदम विभाग कन्फिडेन्स छ कि तपाईँहरूले यो पानी पिउँदाखेरि केही उयो छैन, केही यसमा यो केमिकल्सहरू छैन र तपाईँले पिउनु सक्नुहुन्छ।
अनि त्यो पानीलाई तपाईँहरूले टेस्ट गरेर हेर्नुहुन्छ कि या हेरिसक्यो?
होइन, हामी टेस्ट गरेका हुन्छौँ। टेस्ट गर्दाखेरि चाहिँ तपाईँको अब 3 किसिमको टेस्ट हुन्छ, त्यो त म लामो नजाँदा पनि हुन्छ। ब्याक्टेरियोलोजिकल टेस्ट पनि ठिकै छ, राम्रै छ, नर्मलै ब्याक्टेरिया त पानीमा आउँछै आउँछ। किन हाम्रो लेकको पानी शुद्ध बनाएर आउँदाखेरि पाइपमा आउँदा आउँदा अलिअलि विशुद्ध त हुन्छ, यसमा केही उयो छैन। तर पानी चाहिँ एकदम खाँदाखेरि त्यस्तो शरीरलाई हार्मफुल हुन्छ भन्ने चाहिँ मलाई लागेको छैन, किन म आफै पनि त्यही पानी सेवन गर्दैछु, म बजारमै बस्छु।
कृषक कल्याण संगठन अनि अन्य गैर सरकारी संस्थानहरूले पिउने पानीको जाँच गरेको रिपोर्ट पीएचई विभागीय अधिकारीहरूले झुटो ठहर गरेपछि आज उक्त कुरोको खण्डन गर्दै आफूहरू सो कुरामा सहमत नरहेको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
र आज यो रिपोर्टलाई इभन भारत सरकारले पनि मानिलिएको छ र यो फार्मर्स फेडरेसन भन्ने चाहिँ भारत सरकारको ब्रेन चाइल्ड हो, यो चाहिँ विष्णु छेत्रीको गोजीको प्रोग्राम चाहिँ होइन। र हामीलाई गाउँ बस्तीमा सम्पूर्णतयामा काम गर्ने एउटा अधिकार दिएको छ र काम गर्दैछौँ। र आजसम्म हामीले यो जग्गाको हितलाई, यहाँको कृषकहरूको हितलाई राखेर, गाउँको हितलाई राखेर हामीले 100% अथेन्टिक रिपोर्ट नै बुझाउने गरेका छौँ। कुनै पनि कम्प्रोमाइज आजसम्म भएको चाहिँ छैन। र पानी जुन चाहिँ पहेँलो र त्यो चाहिँ पहेँलोलाई चाहिँ युरिन भनेर चाहिँ उहाँले भन्छ, त्यसलाई है तपाईँको मान्छेको पेसाब भन्ने चाहिँ उहाँले जुन चाहिँ भन्नुभयो त्यो गलत हो। किनभने पानीलाई कोलिफर्म टेस्ट गर्दाखेरि र पानी त्यो जुन चाहिँ केमिकल हाल्छ, जुन चाहिँ कोलिफर्मको रिजेन्ट हालिन्छ, रिजेन्ट हालिसकेपछि त्यो पहेँलो भयो भने चाहिँ तपाईँको कोलिफर्मको मतलब फिकल कोलिफर्मको कन्टेन्ट रहेछ भनेर चाहिँ बुझिन्छ। अन्त यति पनि उहाँलाई थाहा नभएको चाहिँ उहाँको मन्तव्यबाट, उहाँको विचारबाट चाहिँ बुझिन्छ र हामी सङ्गठन चाहिँ त्यसमा सहमत छैन। र यो चाहिँ उहाँले भन्नुभएको कुराको त्यो जुन चाहिँ आफ्नो कुरा राख्नुपर्छ त्यसमा सङ्गठनले आफ्नो विचार आज हामीसँग तपाईँसँग राख्नु। अर्को कुरा चाहिँ के छ, आज यत्रो हल्ला नहुने नि अगर डिपार्टमेन्टहरूले ठिकसँगले चाहिँ उहाँहरूले आफ्नो दायित्वबोध गरेर काम गरिदिएको भए चाहिँ हामी हक र अधिकारको कुरा गर्छौँ, तर हक र अधिकार चाहिँ दायित्व बिनाको हक र अधिकार चाहिँ तपाईँको जहिले पनि नपुंसक हुन्छ है। तर यहाँनिर चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले त्यो दिन अब हाम्रो यो प्रतिक्रिया सङ्गठनहरूको यहाँ कालिम्पोङको अवामको जब तपाईँको प्रतिक्रिया आएपछि उहाँले चेपाराम परेर आफ्नो रिपोर्ट त राख्नुभयो, ठिकै छ। तर पानी धमिलो भएको दिनदेखि र त्यो जुन दिन उहाँले हिजोसम्मको जुन चाहिँ रिपोर्ट 15 दिन 16 दिनको रिपोर्ट चाहिँ हामीलाई सार्वजनिक गरेर देखाइदियोस् न त कि त्यो पानी चाहिँ सुरक्षित नै थियो भनेर चाहिँ उहाँले हामीलाई प्रमाणित गरेर यही मिडियाको माध्यमबाट हामीलाई बताइदियो भने हामी दुई हात जोडेर उहाँलाई हामी माफ माग्नेछौँ। यहाँनिर चाहिँ नागरिकको स्वास्थ्य अनि सुरक्षाको कुराहरू छन् यहाँनिर, र यसलाई ठिकसँगले उहाँहरूले अध्ययन गरेर यसलाई सुचारू रूपमा अब चाहिँ चलाउने बेला आएको छ। अगर यो चलाउनु भयो भने, उहाँहरूले चलाइदियो भने यहाँनिर भोलिको दिनमा कुनै प्रकारको तपाईँको यस्तो खालके आरोप प्रत्यारोप र यो समस्या पनि उत्पन्न हुँदैन। तर यहाँनिर चाहिँ ठिकसँगले पिएचई र म्युनिसिपालिटीको तर्फबाट नै ल्याप्सेस भएकोले गर्दाखेरि आज यो समस्या चाहिँ उत्पन्न भएर चाहिँ गएको। किन चाहिँ कालिम्पोङको पिउने पानीलाई लिएर चाहिँ अहिलेसम्म चाहिँ ठोस योजना चाहिँ अगाडि बढ्न सकेको छैन? खालि बातै मात्रै त हुँदैछ यहाँनिर त, तर समस्या चाहिँ कसले भोग्दैछ भने आम जनमानसले। आजको दिनमा यहाँनिर हेर्दाखेरि मोटामोटी 30% जुन चाहिँ पानी छ तपाईँको गाडीले बोकेर आपूर्ति गर्दैछ। त यसमा पिएचईको दायित्व चाहिँ के छ त? सरकारको दायित्व चाहिँ के छ त? खालि भोटै माग्नु मात्रै हो, 5 साल सत्तामा आएर उनीहरू जानु मात्रै हो र समस्यालाई व्यावहारिक रूपमा समाधान हुनुपर्छ। यो चाहिँ हाम्रो सङ्गठनको चाहिँ माग छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको 125औं वर्षगाँठ समारोह अन्तर्गत भइरहेको ब्याडमिन्टन टुर्नामेन्टको फाइनल खेलासँगै सो उत्सवको आज समापन गरिएको छ। कालेबुङ गर्ल्स स्कुलले आफ्नो स्थापनाको 125औं वर्षगाँठको अवसरमा वर्षभरि नै विभिन्न कार्यक्रमहरू आयोजन गरेर यसलाई उत्सवको रूपमा पालन गरिरहेको छ। यसै क्रममा गत 5 अगस्तदेखि स्कुलमा सुरु भएको खेलकुद उत्सव अन्तर्गत आज Quasquicentennial inter school badminton टुर्नामेन्टको final खेला सम्पन्न भएको छ।
50. Sorry, point 16-9. 16-8, sorry. Service over, point 9-16.
यसरी नै फाइनलसँगै गत 4 दिनदेखि सञ्चालन भइरहेको स्कुलको खेलकुद उत्सव पनि आज समाप्त गरिएको छ।
Outside. Point.
आजको कार्यक्रममा राष्ट्रिय फुटबल खेलाडी तथा कालेबुङ पुत्र नाडोङ भुटिया मुख्य अतिथिको रूपमा उपस्थित थिए भने अन्य अतिथिहरूमा रकभेल एकाडेमीका प्राचार्य कप्तान प्रकाशमणि प्रधान, स्कुल प्रबन्धक समितिका सदस्य टीबी ठकुरी आदि उपस्थित रहेका थिए। स्कुलको सेन्टेनरी हलमा आज बिहान प्राचार्य श्रीमती एसएस प्रधानद्वारा प्रार्थना एवं स्वागत सम्बोधन राखेपछि सुरु भएको आजको फाइनल खेलामा केटा अनि केटी समूहको अन्डर 14, अन्डर 17 अनि अन्डर 19 वर्गमा सिंगल अनि डबल्स गरी जम्मा 12वटा म्याच खेलाइएको थियो। 3वटा प्रमुख खिताबहरूका निम्ति सम्पन्न भइरहेको टुर्नामेन्टमा Quasquicentennial team champion boys, Quasquicentennial team champion girls अनि Quasquicentennial best player of the tournament प्रमुख आकर्षणको रूपमा रहेको थियो। आज फाइनलमा प्रतिस्पर्धा गर्ने टिमहरूमा Mount Carmel School, Kumudini Homes, Saint Augustine, HUMI, Rockwell Academy, Doctor Graham's Homes, Saint George, Pedong, Lava High School, Saint Philomena School, Saint Convent School अनि आयोजक Kalimpong Girls Higher Secondary School आदि रहेका छन्। फाइनल म्याचमा आधिकारिक निर्णायक केबीएका अध्यक्ष मजर अली रहेका थिए भने रेफ्रीहरूमा अनिल लोप्चन, कपिल बराइली, अनुरोध प्रधान अनि मरिना भोटिया आदि रहेका थिए। यसैगरी हिजो सम्पन्न Quasquicentennial inter school table tennis टुर्नामेन्टको फाइनलमा इन्टर स्कुल टेबल टेनिस टुर्नामेन्टको team champion boys Rockwell Academy बनेको थियो भने team champion girls Saint Joseph Convent School भएको थियो। सम्पूर्ण टुर्नामेन्टभरि गरिएको प्रदर्शनको आधारमा उक्त दुईवटा स्कुल च्याम्पियन बनेको हो। यसैगरी सम्पूर्ण टुर्नामेन्ट भरिमा सर्वश्रेष्ठ खेलाडीको खिताब आयोजक गर्ल्स स्कुलकै छात्रा खेलाडी अलिभ सिमिक लेप्चा बनेकी छन्।
उक्त दुवै वर्गका टिम च्याम्पियन अनि सर्वश्रेष्ठ खेलाडी सुश्री लेप्चालाई फाइनल समारोहका मुख्य अतिथि नगरपालिका उपाध्यक्ष जाइन लेप्चाको बाहुलीबाट ट्रफी तथा प्रमाणपत्र प्रदान गरिएको थियो। यसै प्रकारले केटा अनि केटी समूहका अन्डर 14, 17 अनि 19 वर्गमा च्याम्पियन हुनेहरूको फलाफल यस प्रकार रहेको छ। अन्डर 14 सिंगल अन्तर्गत बोइजमा सप्तश्री ज्ञानपीठ र गर्ल्समा सेन्ट जोसेफ कन्भेन्टका खेलाडी विजयी बनेका छन्। यसै वर्गको डबल्स अन्तर्गत बोइजमा डाक्टर ग्राम्स होम्स र गर्ल्समा सेन्ट जोसेफ कन्भेन्टका खेलाडीहरू विजयी बनेका छन्। अन्डर 17 सिंगल अन्तर्गत बोइजमा सप्तश्री ज्ञानपीठ अनि गर्ल्समा सेन्ट जोसेफ कन्भेन्टका खेलाडी विजयी भए भने यसै वर्गको डबल्स अन्तर्गत बोइजमा सप्तश्री ज्ञानपीठ र गर्ल्समा रकभेल एकाडेमीका खेलाडीहरू विजयी बनेका छन्। यसैगरी अन्डर 19 सिंगल अन्तर्गत बोइजमा रकभेल एकाडेमी अनि गर्ल्समा रकभेल एकाडेमीकै खेलाडी विजयी बने भने डबल्समा डाक्टर ग्राम्स होम्स अनि रकभेल एकाडेमीका खेलाडीहरू विजयी बनेका छन्।